घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौं। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
Good Morning, good morning, good morning class 8। म नेत्र सर तपाईसँग आइपुगेको छु गर्नलाई भेट र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरङ्गमा मेरो आवाज सुन्दै हुनुहुन्छ। फ्रिक्वेन्सी मोडुलेसनको माध्यमबाट म तपाईको कानसम्म गुन्जमान भइरहेको छु। म नेत्र सर आइपुगेको छु। के छ, कस्तो छ खबर, के गर्दै हुनुहुन्छ अनि कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ क्लास, कक्षा कस्तो लागिरहेको छ, प्लिज प्रतिक्रिया दिनुहोला विद्यार्थी भाइ बहिनीहरू। फोन गरेर सम्झना सक्नुहुन्छ मलाई। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, आजभोलि मौसम अलिकति चिसो भइरहेको छ, देशैभरिको वातावरण चिसो छ। त्यसैले चाहिँ तपाईँले के गर्नुहोला भनेपछि तातो पानी अनि तातो न्यानो कपडा लगाउनु होला है। साँझ बिहान अलि बढी नै जाडो छ, चिसो घुस्न सक्छ, त्यो पनि ख्याल गर्नुहोला। लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भइरहेको यो रेडियो स्कुल कार्यक्रम हो। हामी रेडियो स्कुल कार्यक्रमको मध्य भागमा पुगिसकेका छौँ, मध्य मध्य भागमा पुगिसकेका छौँ र हामीले पढ्दैछौँ, विभिन्न एकाइहरू पढ्दैछौँ। त्यो एकाइहरूमध्ये कक्षा 8 का विद्यार्थीहरू किताब कापी रेडी राख्नुहोस्। म तपाईँलाई एकदमै महत्त्वपूर्ण काम लाग्ने कुराको बारेमा आज तपाईँलाई जानकारी दिँदैछु। र आज मैले यो बारेमा कुरा गर्दै जाँदाखेरि योभन्दा अगाडिको एक्सर्साइजको बारेमा हामी वृत्तको बारेमा पढ्यौँ। वृत्तको परिधि निकाल्ने, परिधि निकाल्ने भनेको 2 पाई आर। 2 पाई आर भन्ने बित्तिकै हामीलाई भाषामा कसरी सोध्छ, एक चक्कर लगाउँदा कति दूरी पार गरिन्छ चक्काले, अथवा एक राउन्ड घेरा लगाउँदा कति तार चाहिन्छ, दुई राउन्ड घेरा लगाउँदा कति तार चाहिन्छ। यस्तो प्रश्न आयो भने हामीलाई के चाहिन्छ? हामीलाई परिधि चाहिन्छ। परिधि भनेको एक चक्कर हो, अर्को भनेको दुई चक्कर, दुईले मल्टिप्लाई गरिदिउँ भने परिधिलाई। यसरी परिधि र चक्करसँग, परिधि र घेरासँग, परिधि र वरिपरिको लम्बाइसँग हामीले वृत्तमा तुलना गरेका थियौँ। त्यसै गरी क्षेत्रफल भनेको त्यो सर्कलले ओगटेको ठाउँ कति भाग ओगट्यो त्यो हो है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो बारेमा कुरा गरिसकेपछि आज हामीले चाहिँ ठोस वस्तु, ठोस आकृतिका बारेमा पढ्दैछौँ। तर यो ठोस आकृतिमा हामीलाई यहाँबाट नेट बनाऊ भनेर आउँछ। हामीले कागजका, तपाईँलाई थाहा होला, कागजका फोल्डिङ गरेर कहिले नाउ बनायौँ, कहिले के के बनायौँ, त्यस्तै गरी होइन, कागजका बलहरू बनाएका थियौँ। हो, त्यही आकारमा कागजको के के चाहिन्छ, सलाइको बट्टामा कतिवटा टुक्रा हुन्छन्, त्यस्तै गरी बनाएको छ। यो इक्जाममा एकदमै महत्त्वपूर्ण क्वेसन हो। एउटा क्वेसन त कहिल्यै छोडेकै छैन है, जहिले नि आइराख्ने प्रश्न हो। कक्षा 8 का विद्यार्थीका लागि निकै राम्रो सजिलो प्रश्नहरू हुन्छन् कक्षा 8 मा झनै। 48 पेज नम्बरमा तपाईँलाई हेर्न अनुरोध गरेँ मैले। पेज नम्बर 48, पेज नम्बर 48 मा तपाईँलाई हेर्न अनुरोध गरेँ विद्यार्थी भाइ बहिनीहरू। कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अभिभावकज्यू, प्लिज यो समयमा कामभन्दा पनि पढाइमा सहयोग गर्न अनुरोध गरेँ आफ्ना छोराछोरीलाई। यति बेला किताब कापी रेडी राख्न पनि तपाईँको दायित्व पनि हो यो पनि। र बिहानको समयमा बिहान बिहान पढ्यो भने दिमागमा पनि जान्छ भन्छन् नि, फ्रेस माइन्ड हुन्छ, त्यसैले फटाफट पढ्यो भने याद हुन्छ भन्छन्। त्यसैले चाहिँ खै त किताब कापी रेडी राखौँ। अब सुरु गर्छु है। ठोस वस्तुको बारेमा मैले पढ्दैछु, पढाउँदैछु र तपाईँले पेज नम्बर किताब हेर्नुभयो भने सजिलो हुन्छ। आवाज त्यत्तिकै आवाज सुनेका आधारमा हुँदैन, तपाईँ सँगैसँगै किताब हुनु जरुरी छ। जससँग किताब छ उसले बुझिरहेको छ, कुरो बुझ्नुभयो नि है। तपाईँसँग भएको चिज र मसँग भएको चिज त एउटै हो। त्यसैले त्यो किताबमा मैले भनेको कुरालाई तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको नम्बर पनि राम्रो आउँछ, तपाईँलाई म्याथ पनि पढौँ पढौँ लाग्छ। अब बिना किताबमा बुझ्न खोज्नुभयो भने त्यो नक्सा, नेपालको नक्सा नहेरिकन नदेखिकन एउटाले भनेको आधारमा पेन्सिलले सुई सुई बङ्गाएर लेखे जस्तो हुन्छ, यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो गर्नु भने जस्तो हुन्छ। त्यसैले तपाईँसँग किताब भयो भने मैले यस्तो यस्तो गर्नु भन्दाखेरि तपाईँ बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त कैलाली पुग्नुभयो, अब हेर्नुहोस् कञ्चनपुरतिर जानुहोस्, त्यसपछि हेर्नुहोस् हल्का माथितिर जानुहोस् भनेर यस्तै भन्यो भने तपाईँले नक्सा बुझ्नुहुन्छ। तर तपाईँसँग हुनु पर्यो त्यो चिज है। किताब त तपाईँले पक्कै पनि नेपाल सरकारले उपलब्ध गराइसकेको छ, स्कुलले उपलब्ध गराइसकेको छ। त्यसैले सुरु गरौँ त है। यो कुरा मैले थोरै भने, चिसो बढिरहेको छ त्यो कुरा पनि भने, त्यसैले तातो कपडा बढाउनुहोस्। सुरु गरौँ। पेज नम्बर मैले पेज नम्बर 48 को कुरा गरेँ। पेज नम्बर 48 मा हेर्नुहोस् है, आकृतिको नाम घन क्युब दिएको छ, चित्र भनेको छ, त्यसपछि जाली भनेको छ, नेट बनाऊ भनेको छ। Draw the net of cube, draw the net of त्यो भनेको हुन्छ, मतलब घनको जाली बनाउनुहोस्, षड्मुखाकारको जाली बनाउनुहोस्, टेट्राहेड्रागनको जाली बनाउनुहोस्, यो त अझै इम्पोर्टेन्ट हो। अनि सोलीको जाली बनाउनुहोस् भनेर परीक्षामा दिएको हुन्छ। विद्यार्थीले के गर्नुहुन्छ भने चाहिँ मलाई त हाँसो लागेर आउँछ कहिलेकाहीँ, डट पेनले सुई सुई बनाएर गइदिनुहुन्छ। अरे बाबा, चित्र बनाउँदाखेरि त पेन्सिलले बनाउनु पर्छ, पेन्सिलले चित्र बनाउने हो। विद्यार्थी मित्र, बनाउनु चित्र, तर के को प्रयोग गरेर? पेन्सिलको प्रयोग गरेर। बिना पेन्सिलमा डट पेनले सुई सुई बनाइदिनु, सर चित्र त बनाएको छ सर, मैले भनेर यो चित्र तपाईँले बनाए एउटै होइन। चित्र बन्नु ठुलो कुरो होइन, कुन प्रक्रियाले बनाउनु भयो, के प्रयोग गर्नुभयो त्यो फरक कुरा हो है। त्यसैले मैले भन्दा म्याथ बनाए एन्सर होइन, म्याथ बनाए प्रोसेस हो। प्रोसेसलाई पहिला फलो गर्नुहोस्, कन्सेप्टलाई फलो गर्नुहोस् भन्छु त मैले। ल हेरौँ है, पहिलो चित्र दिएको छ घन भनेको छ, घन भनेको क्युब भयो, घन भनेको क्युब भयो। अब अर्को क्युबको के छ हेर्नुहोस् त, 1 2 3 जाली दिएको छ। क्युबको जाली बनाउने तरिका के त, चारवटा दायाँ बायाँ भएर लम्बिने गरी चारवटा छन्, त्यसको एउटा बक्स बायाँतिर छोडेर माथि र तल फेरि के छ एउटा एउटा बक्स बनाइएको छ। तपाईँले चित्र हेरिराख्नु भएको छ भने त्यही बारेमा भनिरह मात्र छु मैले, यहाँ भनेको आधारमा तपाईँ चित्र बनाउने होइन, तपाईँले आफ्नो किताबमा हेर्ने अनि मेरो कुरा सुन्दै जाने, मेरो आवाज लिनुहोस् अनि किताबको चित्र लिनुहोस् अनि दुइटालाई जोड दिनुहोस्, ज्ञान बढ्दै जान्छ। त्यसरी क्युबोइड भनेको छ, क्युबोइडको पनि के छ चित्र छ, अनि त्यसको साइडमा क्युबोइड भनेको षड्मुखा, षड्मुखाको के छ षड्मुखा आकारको पनि चित्र छ, अनि एउटा बनाएको छ नेट, जाली बनाएको छ। यो पनि अत्याधिक इम्पोर्टेन्ट क्वेसन हो है। त्यसै गरी टेट्राहेड्रागन भन्छ, टेट्राहेड्रन भनेको छ, टेट्राहेड्रन भनेको छ तीनवटा त्रिभुजबाट हामी कस्तो डोम्स पेन्सिल भन्छ, पेन्सिलको आकारमा अझै भन्ने हो भने हामीले त्यो यो कस्तो हुन्छ टेट्राहेड्रन भनेपछि मिश्रको पिरामिड भनेर पढाएको थियौँ, त्यस्तै किसिमको हुन्छ यो। बिचमा एउटा ट्रायङ्गल, फेरि छेउछेउबाट तिन पाताबाट ठ्याक्क ट्रायङ्गल आउँछ। अब यहाँ त्यो चित्रमा छ है, किताबको चित्रमा चाहिँ टेट्राहेड्रन दिएको छ। त्यो नेट बनाउन पनि तपाईँले चित्र बनाउँदै जानु होला है। यसको पनि नेट बनाउनुहोस्, षड्मुखाको पनि नेट बनाउनुहोस्, क्युबोइडको, त्यसै गरी क्युबको पनि नेट बनाउनुहोस्। यी नेटहरू चाहिँ इक्जाममा सोध्छ। त्यसै गरी सोलीको बनाएर सोलीको पनि नेट बनाउनुहोस्, कोनको आइसक्रिम जस्तो त्यसको पनि नेट बनाउन सिक्नुहोस् है। कस्तो आकारमा नेट बनाउने, यस्तै आकारमा कपी गर्नुहोस् है। अनि बेलना दिएको छ, बेलना भनेको सिलिन्डर, सिलिन्डरको भनेको छ, सिलिन्डरको पनि के भन्नु नेट बनाउन सिक्नु पर्यो। बिचमा रेक्ट्याङ्गल, साइड साइडमा सर्कल, तर पेन्सिलले बनाउनु होला विद्यार्थी भाइ बहिनीहरू। विशेष तपाईँले याद गर्नुपर्ने विशेष गरी चाहिँ यही कुरा हो, त्यो भनेको पेन्सिलले बनाउनु होला, स्केल प्रयोग गर्नु होला, नत्र भने तपाईँको मेहनत 2 नम्बर बक्स खोलामा। दुई चित्र त मैले बनाएको थिएँ, जोड्दाखेरि त मेरो 90 आउनुपर्ने, तर 9 नम्बर आयो नभन्नु होला नि। तपाईँले रुल्स फलो गर्नु भएन भने काम भएन। ल तपाईँलाई मैले यो बारेमा भने, यो इक्जाममा आउँछ, यहाँबाट यति हो मैले जस्ट तपाईँले किताबमा छ, किताबमा के गर्नुहोस्, चित्र नाम लेख्नुहोस्, घन लेख्नुहोस्, अनि त्यसपछि षड्मुखा लेख्नुहोस्, टेट्राहेड्रन लेख्नुहोस्, त्यसै गरी सोली लेख्नुहोस्, बेलना लेख्नुहोस्। यिनीहरूको के सिक्नुहोस्, नेट बनाउन सिक्नुहोस्, नेटको चित्र बनाउनुहोस्, भित्तामा टाँस्नुहोस्, याद हुन्छ। भित्तामा टाँस्दा टाउको साइडमा नटाँस्नु, खुट्टा साइडमा टाँस्नुहोस्। टाउको साइडमा त हामी पछाडि आँखा हुँदैन, सुत्दाखेरि हामी अगाडि त्यो खुट्टातिर हेरेर सुत्छौँ, भित्तातिर हेरेर सुत्दैनौँ। त्यतै टाँस्नु हुँदा शुभ हुन्न भन्छन्, तर याद गर्ने तरिका चाहिँ यही हो है। शुभ भन्दा नि दिमागले याद गरोस्, दिमागले याद गरेर तपाईँको नम्बर आएपछि त अटोमेटिक शुभ हो नि, भइहाल्यो नि। अब हामी निर्देशाङ्क भन्ने अर्को च्याप्टरमा गयौँ, पार्ट 6। पार्ट 6 आजको लागि छ, यतातिर जानुपर्ने हामीले छ। निर्देशाङ्कको बारेमा हामीलाई निर्देशाङ्क भन्नेमा सबैभन्दा पहिले हामीलाई सिकाउनु भनेको छ पाइथागोरस भन्ने छ। पाइथागोरस नियमको बारेमा, साध्यको बारेमा छ। पाइथागोरस साध्यको बारेमा कुरा गर्दै जाँदाखेरि कहिलेकाहीँ हेर्नुहोस् त, मैले चाहिँ यस्तो कसरी देख्छु भने, जस्तो एउटा चोकमा जानु छ, मतलब कोही साथी लम्की आउनु छ भने घरबाट हामी लम्कीको मेन पिच रोडै रोड नआइकन कहिलेकाहीँ गाउँबाट खोला तरेर स्वाट्टै आउँछौँ के। किन आउँछौँ भने चाहिँ हामीलाई के विश्वास हुन्छ, यसरी छोटो हुन्छ बाटो भन्छौँ। हामी पनि खेतको आलीबाट पनि के भन्छौँ, आलीबाट हिँड्यो भने लामो हुन्छ। हेर्नुहोस् है, रेक्ट्याङ्गल एउटा खेत हुन्छ, खेतको गरा हेर्नुहोस् है, याद गर्नुहोस् है, सम्झिनुहोस् है, नत्र हेर्नुहोस् तपाईँको बारी त होला नि अगाडि खेत।
खेतमा हेऱ्यो भने खेतको गरा हुन्छ, अनि तपाईँ के गर्नुहुन्छ, आली आली जानुहुन्न। आली आली किन जानुहुन्न? आली आली गयो भने तपाईँलाई लामो हुन्छ बाटो भनेर अटोमेटिक थाहा छ। त्यसो तपाईँ बिचैबाट जानुहुन्छ, बिचबाट भनेको डायगोनल भएर जानुहुन्छ, विकर्ण भएर जानुहुन्छ हो। विकर्ण भएर गयो भने फटाफट दौडिँदा छोड एकदम फास्ट हुन्छ, चाँडो हुन्छ हो। त्यस्तै रुल्स हामीले जीवनभरि प्रयोग गरिरहेका छौँ। कस्तो? एउटा आयताकार खेतको गरा छ, हामी आली आली नहिटिकन अर्को कुनामा पुग्नलाई, एउटा कुनाबाट अर्को सिधा ओपोजिट कुनामा पुग्नलाई, विपरीत कुनामा पुग्नलाई हामी के गर्छौँ, आली आली नगइकन बिचबाट जान्छौँ अनि छोटो बाटो हुन्छ भन्छौँ। यस्तै गरी हामी विभिन्न ठाउँका, हामीले विभिन्न ठाउँ जाने रोडहरूमा पनि हामीले आफ्नो लोकल बाटो बनाएका हुन्छौँ, पदमार्ग छुट्टै बनाएका हुन्छौँ। हाइवे एउटा हुन्छ नि, हाम्रो पदमार्ग छुट्टै बनाएर क्रस गरेर हामी जान्छौँ, बिचबाट जान्छौँ, अनि त्यो गर्दा छोटो हुन्छ भन्छौँ। त्यो बिचबाट जाने भाग अनि छेउबाट गएका दुईवटा रेखा लाइन, त्यो आली छ नि छेउछेउको आली चाहिँ पी र बी हो, तर बिचबाट तपाईँ हिँड्नु भएर बनाउनु भएको बाटो चाहिँ के हो त, एच हो। अब पी र बी भने चाहिँ के हो, पर्पेन्डिकुलर अनि बेस हो, एच भनेको हाइपोटेनस हो। अथवा पी र बी भनेको, पी भनेको लम्ब, बी भनेको आधार र बिचमा गएको चाहिँ के हो त, कर्ण भन्ने हुन्छ। बिचमा गएको लाइन के हो त, कर्ण, जो चाहिँ तपाईँ बिचैबाट हिँड्नुहुन्छ। तपाईँले धेरै पटक हिँड्नु भएको छ, मैले खेतका आलीहरूमा तपाईँले चेक गर्नुभयो भने धेरै मान्छेहरू आली आली नहिँडेको फटाफट हिँड्छन्। कोही मान्छेहरू लम्की बजार अथवा कुनै बजारमा जानु छ भने त्यो बाटो नगइकन स्वाट्टै जानुहुन्छ यताबाट, त्यस्तो गर्दा छोटो हुन्छ। अब कति छोटो हुन्छ, अनि त्यही रुल्स नै पाइथागोरसले के निकाल्नु भएको, पाइथागोरस साध्य अनुसार यो कस्तो बेला अप्लाई हुन्छ, जब मैले अघि के भने आयत जस्तो आकार बनाएको थिएँ, आयत जस्तो आकार भने त आयतका प्रत्येक कोण 90-90 डिग्री हुन्छन्। अब यस्तो त्रिभुज जसको एउटा कोण कति डिग्रीको छ, 90 डिग्रीको छ। अब त्यो त्रिभुजको नाम के भइहाल्छ, समकोणी। अब पाइथागोरस रुल केमा लागू हुने भयो त, समकोणी त्रिभुजमा लागू हुने भयो। अब पाइथागोरस रुलले के भन्छ भनेर पत्ता लगाउनु छ भने म फेरि त्यही खेतको कुरा गर्दैछु तपाईँलाई सजिलोको लागि। हामी धेरै पटक खोला तरेर होइन, मेन हाइवेबाट नभए खोला तरेर स्वाट्ट बजार निक्लिने गर्छौँ। मैले देखेको छु, मतिपुरबाट होस् त्यो बघौराबाट होस्, हामीले यहाँ सुन्नु भएकोलाई चाहिँ यो कहाँ हो भन्ने लागिरह होला, तर जो बघौरा र मतिपुरमा बस्नुहुन्छ उहाँले के गर्नुहुन्छ, मतिपुर खोला खोला स्वाट्ट लम्की बजार पुग्नुहुन्छ। त्यो भनेको याजबाट आउनु भएको, कर्णबाट आउनु भएको। तपाईँलाई पी र बी मतिपुर चोकमा पुगेर त्यसपछि लम्की आउँदा लामो हुन्छ भन्ने कुरा तपाईँलाई अटोमेटिक थाहा छ। त्यो किनकि त्यहाँदेखि कति लामो हुन्छ भन्ने कुरा क्यालकुलेसन हामी म्याथमा पढ्दैछौँ। हाम्रो जीवन हाम्रा हरेक पाइलामा म्याथ छ, नत्र भने गुगलले कसरी भन्छ हामीलाई, हेर्नुहोस् त, तपाईँ हिँडेर जाँदा यति यति मिनट लाग्छ, अनि तपाईँ साइकलमा जाँदा यति मिनट लाग्छ, कारमा जानुमा यति मिनट लाग्छ भने तपाईँ गुगलले भनिदिन्छ, किनकि त्यहाँ म्याथको अप्लाई भएको छ, हरेक क्यालकुलेसन भएको छ है म्याथ साइन्सको। अब मैले फेरि त्यही कुरामा गएँ, जो मान्छे लम्की आउन चाहन्छ, लम्की भुरुवातिरबाट आउने मान्छेहरू पनि मेन बाटो बाइक साइक भएकोले आउनुला, हिँडेर आउने मान्छेहरू भित्रभित्रबाट सर्टकट बनाएर आइहाल्नुहुन्छ। त्यसैले चाहिँ यो अप्लाई चाहिँ हामीले के गर्यौँ, विभिन्न ठाउँमा हामीले अप्लाई गरेका छौँ। र म फेरि भने एउटा खेतको गरा छ, आयताकार खेतको गरा छ, त्यसको एउटा कुनाबाट त्यसको ओपोजिट अर्को कुनामा तपाईँले बिउ पुऱ्याउन जाँदै हुनुहुन्थ्यो भने तपाईँ के हुन्छ, आली आली जानुहुन्न, तपाईँको बिचैबाट हिँडिदिनुहुन्छ। बिचैबाट हिँड्नु भनेको त्यो के हो त, कर्ण हो। बिचबाट हिँड्नु भनेको त्यो कर्ण हो। आली, ती दुईवटा आलीका रेखाहरू चाहिँ के हुन् त, एउटा पी हो, अर्को बी हो, अनि त्यो बिचबाट तपाईँ हिँड्नुभएको चाहिँ एच हो। अब हेर्दाखेरि पी र बीलाई के भन्ने, एउटा पर्पेन्डिकुलर भन्ने अथवा एउटालाई लम्ब भन्ने, अनि अर्को आधार हुन्छ, अर्को बचेको भाग चाहिँ के हो त, 90 डिग्रीको अगाडिको भाग हुन्छ, त्यो के हो त, कर्ण हुन्छ है। अब तपाईँलाई मैले यहाँनिर भन्ने खोजेको कुरा के हो भने यो कसरी अप्लाई हुन्छ, हामीले खास जो हामी हिँड्छौँ क्रस गरेर के फाइदा छ कि उल्टो बाटो लामो भइरहेछ। मेन रोडै जाँदाखेरि भन्दा हामी हिँडेर आउँदाखेरि हाम्रा हिँड्ने बाटोहरू छुट्टै बनाएका छौँ, त्यो छुट्टै बनाएको बाटो कर्ण हो रे। त्यसो भए त्यो बाटोमा ले कति दूरी फाइदा हुँदो रहेछ, कसरी जाँदो रहेछ त, त्यो एउटा रुल्स बनेको छ। त्यो रुल नै के हो त, जस्तो मैले भने कोही मान्छे बगौराबाट लम्की आउँदैछ भने, मतिपुरबाट लम्की आउँदैछ भने उसलाई फास्ट हुन्छ बिचबाट खोलाबाट आउँदाखेरि। अब यही कुरालाई मैले खेतको आलीमा लगेर जोडिरहेको छु, मैले बिस्तारै भनिरहेको छु, यो सुरुको दिन भएकाले पाइथागोरसको बारेमा।
अब हामी त्रिभुजका गरौँ। त्रिभुजको 90 डिग्रीको कोण बनायौँ, एउटा यस्तो त्रिभुज जसको एउटा कोण 90 डिग्रीको छ, त्यसको नाम समकोणी त्रिभुज हो। अब पी र बी पछि एच, अब पी बी र एच हेर्नुहोस् त, एच भनेको लामोवाला भुजा, लामो भएको, लम्बाइ बढी भएको भुजा, यसरी बुझ्ने। प्लस त्यसमा त्यति मात्र होइन, अर्को कुरा पनि थपिहाल्नु होला, के भनेपछि 90 डिग्रीको अगाडिको, 90 डिग्रीको ओपोजिट अगाडिको विपरीततिरको भुजा जसको लम्बाइ बढी हुन्छ। अब हेर्नु होला, कुनै कुरा त छोटो पनि होला, छोटो त हुन्छ, तर मैले 90 पनि भनेको छु मैले साथमा है। अब हाम्रो त्यो कसरी हुँदो रहेछ, मानौँ हामी खेतको आलीमा हिँडेको भए 3 मिटर एकतिर, अर्कोतिर कति 4 मिटर हिँड्नु पर्थ्यो, 3 र 4 मिटर हिँड्नु पर्थ्यो, 3 र 4 मिटर हिँड्नु पर्थ्यो। जस्तो 3 मिटर एउटा आलीमा हिँड्यौँ, फेरि अर्को क्रस जाँदा उतातिर जाँदाखेरि 4 मिटर हिँड्नु पर्थ्यो, तर हामी सिधा हिँड्थ्यौँ। सिधा हिँड्यौँ भने कति मिटर हिँड्यौँ त? 3 र 4 भनेपछि कति हुन्थ्यो? 7 मिटर हुन्थ्यो है। अब उताबाट हामी कति हिँड्छौँ त भन्ने पत्ता लगाउनलाई हामीले 3 र 4 मिटर हिँड्थ्यौँ, 3 मिटर यसरी गयौँ, फेरि अझै लम्बाइ भएर गयौँ, 7 मिटर हिँड्यौँ होइन। अब यदि हामी बिचबाट आलीबाट नगएर बिचैबाट मेरबाट नहिँडिकन बिचैबाट हिँडेको भए हामीलाई के हुन्थ्यो त? 5 मिटर मात्र हिँड्नु पर्थ्यो, भनेको चाहिँ 2 मिटर हामीलाई फाइदा भइहाल्यो। त्यसैले जुन रुल हामीले लगाइरहेको थियौँ दैनिक जीवनमा त्यहाँबाट प्रोफिट हुँदो रहेछ होइन, त्यहाँबाट फाइदा हुँदो रहेछ, एउटा समयको बचत हुँदो रहेछ, छोटो दूरी पर्दो रहेछ। अब त्यसको रुल्स के त? 3 मिटर दूरीको स्क्वायर प्लस 4 मिटर दूरीको स्क्वायर बराबर आउँदो रहेछ बिचको कर्णको स्क्वायर आउँदो रहेछ। हेर्नुहोस् है, मतलब 3 को 9, 4 को 16 भयो, 3 को स्क्वायर 9 भयो, 4 को स्क्वायर 16 भयो, 9 16 र 9 25 भयो, यता याच स्क्वायर रह्यो, याचको याच मात्र राख्दाखेरि अन्डर रुट आयो, 25 भयो, 25बाट 5 आयो, मतलब याच बराबर 5 आयो। यसरी हामीले अब एउटा रुल्स बन्यो। के रुल बन्यो त? अब कक्षा 8 मा चाहिँ पी र बी चिन्न समस्या छैन, 9 कक्षामा गएर पीलाई कसरी चिन्ने भन्ने कुरा फरक छ, तर कक्षा 8 मा याच मात्र चिन्न सिकाएको छ, पी र बी जसलाई मान्दा पनि हुन्छ भन्ने कुरा छ है कक्षा 8 को किताब अनुसार। कक्षा 8 मा पी र बी ठिटा डिग्री यस्तो भनेर क्वेसन सोध्दैन, एक्युट एङ्गल दिएर सोध्दैन, त्यसैले पी र बी तपाईँको चोइस हुन्छ। अब तपाईँलाई समस्या भनेको, तपाईँलाई आइडिया भनेको लगाउनु पर्ने याचमा हो। याच कसरी लगाउने? 90 डिग्रीको अगाडि रहेको भुजा नै के हो त? याच हो, याच हो। अब के भयो त? फर्मुला के भन्यो? पी स्क्वायर लेख्नुहोस्, P square plus B square equal to H square लेख्नुहोस्। फेरि लेख्नुहोस् ल, P square plus B square equals to H square, P square plus B square equal to H square. यो पाइथागोरस साध्य हो, पाइथागोरसको रुल हो। के हो? P square plus B square equal to H square. अब यहाँदेखि हामी तिनवटा नयाँ फर्मुला बनायौँ भने कसरी बन्छ त हेर्नुहोस् है। पी स्क्वायरलाई यतैतिर राखेर एउटा त यो भइहाल्यो, त्यसलाई नै फेरि सोल्भ गर्दैछु मैले। पी स्क्वायरलाई यतै राखेर एच स्क्वायरसँग उता गएर बी के हुन्छ? माइनस हुन्छ। एच स्क्वायरसँग बी के भयो त? माइनस भयो, मतलब पी स्क्वायर बराबर H square minus B square भयो। फेरि पी बराबर के लेखिदिउँ? अन्डर रुट राखिदिउँ, रुट हटाएर स्क्वायर हटेपछि स्क्वायर रुट आउँछ, स्क्वायर यताबाट हटायो भने बायाँ साइडको हट्यो भने उता गएर स्क्वायर रुट बन्छ, जसरी यताको प्लस गएर उता माइनस बन्छ। अब के भयो त? पी बराबर under root H square minus B square भयो। यो अर्को फर्मुला बन्यो है। मात्र तपाईँले तिनवटा फर्मुला मेमोराइज गर्नुभयो भने इनफ भइहाल्छ। 2 नम्बरमा जाउँ। यदि मैले पी नलगिकन बीलाई लगेको भए के हुन्थ्यो? बी स्क्वायर बराबर पनि बनाउनु मिल्छ, बी स्क्वायर बराबर एच स्क्वायर माइनस उता गएर पी स्क्वायर होला। फेरि पी स्क्वायर बी स्क्वायरको स्क्वायर हटाइदिउँ, बी राखौँ, त्यो उता गएर स्क्वायर रुट भइहाल्छ, स्क्वायर हटेर H square minus P square हुन्छ।
त्यसो भए सर एचको मान कति हुन्छ भनेर सोध्नुहुन्छ भने सुरुमै एच जुन लेखेका थियौँ सूत्र, त्यसमै एच बराबर के होला त? Under root P square plus B square हुन्छ। अब कुनै पनि त्रिभुजमा, कुनै समकोणी त्रिभुजमा पाइथागोरस छ वा छैन भनेर पत्ता लगाउनलाई के गर्नुपर्छ त? P square plus B square equal to h square भयो भने चाहिँ के हुन्छ, त्यो पाइथागोरस रुल लाग्यो भनेर थाहा हुन्छ, अथवा 90 डिग्रीको कोण बन्यो, समकोणी हुने बित्तिकै त्यो नियम लागू भइहाल्छ। समकोणी जुनसुकै समकोणी त्रिभुजमा पनि P square plus B square equal to h square हुन्छ। त्यो पनि तपाईँले एउटा कुरा बुझ्ने कुरा हो। म फेरि एकचोटि फर्मुला भने, एउटा फर्मुला लेखौँ, P square plus B square equal to h square. Next लेखौँ h equal to under root P square plus B square. तिनमा जाउँ, P equals to under root h square minus B square. फोरमा जाउँ, B equal to under root h square minus P square. अब चारवटा फर्मुला भयो, जम्मा जम्मी चार फर्मुला भए। यसलाई हल्का विचार गरौँ। एच भनेपछि प्लसको फर्मुला बन्छ एचमा, पी र बीमा माइनसको फर्मुला बन्छ। पी र बीमा माइनस बन्दाखेरि पी र बी पछाडि हुन्छ, एचसँग माइनस हुन्छ, एच स्क्वायर माइनस हुन्छ। पी निकाल्दाखेरि एच स्क्वायर माइनस। विद्यार्थीहरू फर्मुला याद त गर्नुहुन्छ, कम्पेयर गर्नुहुन्न, तुलना गर्नुहुन्न, अनि कन्फ्युज भइहाल्नुहुन्छ। त्यसैले तपाईँले के गर्नुहोस्, एच भन्दाखेरि प्लस, एच भनेको हाई निकाल्नु छ, त्यसैले प्लस भयो, बढी निकाल्नु छ सोच्नुहोस्। अनि पी र बी भनेको थोरै निकाल्ने कुरा हो, त्यो चाहिँ के हुन्छ, त्यस्तो माइनस हुन्छ भनेर यसरी सम्झिने तरिका मात्र मैले भने तपाईँलाई। अब एक्सर्साइजतिर ढिलो नगरी अब तपाईँको ध्यान एक्सर्साइजतिर जाओस् भन्न चाहन्छु। एक्सर्साइजतिर जाउँ ढिलो नगरिकन। ल त हेरौँ है, एक्सर्साइज वानमा छ, तल दिएको समकोणी त्रिभुजहरूमा एक्सको मान पत्ता लगाऊ भनेको छ। एक्सको मान पत्ता लगाउनु पर्नेछ। समकोणी त्रिभुज दिएको छ। अब कक्षा 8 को सिलेबस अनुसार हामीलाई एच मात्र चिन्न जरुरी छ, पी र बी जसलाई माने पनि हुन्छ। एच बाहेक अरू बाँकी रहेका पी र बी हुन्, तपाईँको चोइस सिलेक्सन गर्ने। तर कक्षा 9मा 10मा पुगेपछि त्यसको रुल्स बदलिन्छ, एच त्यही रहन्छ, पी र बीको लागि रुल्स बदलिन्छ। अब एउटा समकोणी त्रिभुज दिएको छ, क नम्बर गर्दैछु है मैले। एउटा समकोणी त्रिभुज मैले पनि बनाउँदैछु, तपाईँहरू पनि बनाउनुहोस्। त्यो दिएको समकोणी त्रिभुजको अनि भर्टिकलमा दिएको ठाडोमा चाहिँ के दिएछ, एक्स दिएको छ, अनि तल आधारमा चाहिँ 12 दिएको छ। त्यसै गरी यतातिर चाहिँ के दिएछ, एच 90 डिग्रीको अगाडिकोमा कति दिएको छ, 13 दिएको छ, 13 सिएम। चित्र भएको जोसँग बुक छ उहाँले बुक हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, मजासँग बुझिन्छ। जसले बुकै हेर्नु भएको छैन अनि सुनेकै आधारमा बुझ्न खोज्यो भने त कहाँबाट हुन्छ र? त्यसैले बुकसँगै राख्नुहोस् है, तपाईँले पनि थोरै चिज ल्याउनुहोस्, म पनि यताबाट भनिरहेको छु। एक्स भयो, 12 सिएम भयो, 13 सिएम भयो। अब एच चिनौँ, एच कति हो त? एच भनेको हाइपोटेनस अथवा कर्ण, कर्ण कति भयो त? एच भनेको 13 सिएम, कर्ण एच बराबर 13 सिएम, कर्ण एच बराबर 13 सिएम। त्यसै गरी अब पी र बी जसलाई माने पनि भयो, तर के गरौँ, आधार भनौँ, आधार बेस बी बराबर आधार बराबर 12 सिएम। म पनि लेख्दैछु है सँगसँगै, तपाईँहरू सँगसँगै छु म पनि। अब निकाल्नु पर्ने के भनेपछि याक्स अरे, याक्स भनेको के हो त? एक्स भनेको लम्ब हो, लम्ब पी अथवा पर्पेन्डिकुलर पी बराबर एक्स। अब यसको फर्मुला सँगसँगै लगाइदिउँ, एउटै लाइनमा लेखिदिउँ, केही फरक पर्दैन। एउटै लाइनमा हामी त प्र्याक्टिस गर्दैछौँ होइन, होमवर्क गर्दै त होइन। त्यसो भए के गरौँ त, रफमा लेख्दैछौँ। एक्स लम्ब पी बराबर एक्स लेख्यौँ। पीको फर्मुला के थियो त? मैले पी र बी भएपछि एचबाट माइनसवाला फर्मुला लाग्छ भनेको थिएँ। त्यसो भए के हो त, स्क्वायर रुटभित्र के लेखौँ, एच स्क्वायर माइनस पी आइसकेपछि बी, तिनवटा लेटर सम्झिनुहोस् होइन, तिनवटा लेटर सम्झिनु, पी बी र एच। अनि एउटा आएपछि बचेका दुईवटा रहन्छन् भन्ने कुरा थाहा पाइहाल्नुहोस्। पीको फर्मुला निकाल्दाखेरि एच र बी, बीको फर्मुला पी र बी एच, अनि एचको फर्मुला पी र बी, तिनवटा चाहिँ यसरी सम्झिनुहोस् है। अब तिनवटामा के राखौँ, एचको स्क्वायरको ठाउँमा मान राखिदिउँ। एच स्क्वायर भनेको 13 को स्क्वायर, अनि के हुन्छ 12 को स्क्वायर बी स्क्वायर भनेको, अब 13 को स्क्वायर कति हुन्छ 169, 14 को स्क्वायर 196, ठ्याक्क उल्टो सुल्टो छ। 13 को स्क्वायरमा के हुन्छ, 13 को स्क्वायर के भयो त 169, अनि माइनस 12 को स्क्वायर कति हो, 12 को स्क्वायर त 144 भयो। अब घटाउनु पर्ने भयो, घटाउँदाखेरि 9बाट 4 गयो 5 6, अनि 6बाट 4 गयो 2, 1 1 0, मतलब 25 आयो। 25लाई अब हामीले के भने रुट खण्डीकरण गर्ने, प्राइम फ्याक्टराइजेसन, रुट खण्डीकरण गर्दा 25लाई रुट खण्डीकरण 5 पञ्चे 25 भयो। हामीले कि 2ले गर्नुपर्छ, 3ले, 5ले, 7ले, रुट सङ्ख्याले गर्ने भएकाले रुट खण्डीकरण भन्छ। हामी साइडमा अन्डर रुटबाट निकाल्नलाई, रुटबाट निकाल्नलाई रुट खण्डीकरण गर्नु पर्यो। उता रफ पार्ट भनेर रफ भनेर साइडमा लेख्ने, अनि त्यसको साइडमा के लेख्ने, 25लाई के गर्नु रुट गरेर निकालौँ। अब 25 को भित्र कति लेखौँ, 5 इन्टु 5, स्क्वायर भएकोले, स्क्वायर रुट भएकोले, वर्ग रुट भएको कारणले के भयो त, यसको दुईटाबाट एउटा बाहिर निकालिदिन्छौँ, रुटभित्र केही बचेन, लेख्दैनौँ। त्यसै भए बाहिर कति भयो, 5 आयो, 5 सिएम आयो, 5 सिएम आयो। हेर्नुहोस् है, 5 सिएम आयो। यो बारेमा हामीले हेर्नु, अब यो हामीले क्यालकुलेसन गऱ्यौँ है। अब अर्को क्वेसनतिर जाउँ। फेरि एकचोटि भनौँ है, हामीले के गर्यौँ, एक्स भनेको पी मान्यौँ, पीको formula h square minus b square लेख्यौँ, अन्डर रुटभित्र फेरि लेख्यौँ 13 को स्क्वायर माइनस 12 को स्क्वायर, मतलब 13 भनेको 169 माइनस 4 12 भनेको 144, दुइटालाई सबट्र्याक्ट गर्दा 25 भयो। 25 को रुट खण्डीकरण प्राइम फ्याक्टराइजेसन गऱ्यौँ रफमा, 5 5 आयो, 5 इन्टु 5 आयो, 5 मल्टिप्लाई 5 अथवा 5 टाइम्स 5 आयो, मतलब एउटा 5 आउने भयो बाहिर स्क्वायरबाट। अब 5 सिएम आयो। अर्को एउटा यस्तै क्वेसनहरू फेरि ट्राई गरौँ हामी, फेरि अर्को क्वेसन गरौँ है। अब मैले अर्को क्वेसन घ नम्बरलाई सिलेक्सन गरेँ, घ नम्बरलाई मैले अर्को क्वेसन माने है। घ नम्बरमा जाउँ, घ नम्बरतिर जाउँ, घ नम्बरमा अर्को क्वेसन गर्न जाउँ। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा मेरो आवाज सुन्दै हुनुहुन्छ। म नेत्र सर हो र म्याथ विषयको कक्षा भइरहेको छ, कक्षा 8 को। यो रेडियो स्कुल कार्यक्रम चाहिँ लम्कीचुवा नगरपालिकाको सहकार्यमा सञ्चालन भइरहेको हो र तपाईँ विद्यार्थीहरूले नबुझेको भए, कुनै कन्फ्युजन भए, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया, चासो, गुनासो, जिज्ञासा जे छ त्यही तपाईँले के गर्नुहोला, एफएमको फोन नम्बरमा फोन गरेर कार्यक्रम पछि तपाईँले फोन गरेर प्रत्यक्ष मलाई भेटेर म्यासेज गरेर नेत्र डाङ्गी भनेर फेसबुक आइडी छ, त्यहाँ पनि तपाईँले मलाई रिक्वेस्ट पठाएर त्यहाँबाट पनि तपाईँले म्यासेन्जरमा हामीसँग कुरा गर्न, मसँग कुरा गर्न सक्नुहुन्छ है। केही समस्या भए, 8 कक्षाको समस्या भए मलाई भन्नुहोला, म तयार छु तपाईँको समस्या समाधान गर्नलाई। भन्दै घतिर तपाईँ घरमा हुनुहुन्छ, म घ नम्बरको क्वेसन गर्दैछु है। घ नम्बरको चित्र दिएको छ, माथिपट्टि एक्स दिएको छ, 90 डिग्रीको कोण बनाएको छ, बायाँतिर 6 इन दिएको छ, इन भनेको इन्च हो, अनि यतातिर 8 इन दिएको छ, यो पनि इन्च हो, 8 र 6 दिएको छ, अनि एउटा एक्स दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले तपाईँलाई 8मा केही समस्या छैन, 8मा तपाईँले केही बुझ्नुपर्ने केही खासै छैन, मात्र 90 डिग्रीको अगाडि, 90 डिग्रीको अगाडि चाहिँ त्यो के हो त, 90 डिग्रीको कोणको अगाडिको त्यो एच हो। त्यसैले एच बराबर के भइगयो, एक्स भइगयो। त्यो के छ, 90 डिग्रीको अगाडि छ। अनि पी भनेको कति छ, पी भनेको जसलाई माने पनि हुन्छ भनेको छ, 6 इन भयो, इन्च। त्यसै गरी बी भनेको जसलाई अब बचेको 8 इन भइगयो। यहाँ 9 क्लास जस्तो ए पी यसलाई मान्ने, एक्युट एङ्गल हेर्ने, यसको अगाडिकोलाई पी मान्ने, यसको अगाडिकोलाई बी मान्ने, यस्तो यसमा छैन है। तपाईँले सिम्पल बुझ्न जरुरी छ, केही फरक पर्दैन, यति मजाले आन्सर निकाल्न सक्नुहुन्छ। तपाईँलाई स्क्वायर निकाल्न आउँछ भने सक्यो, अन्डर रुटका हिसाब गर्नुभएको छ योभन्दा 6-7 क्लासमा, त्यही हिसाब निकाल्ने त हो नि। अब एच आएपछि त हाई निकाल्नु छ, त्यसो भए प्लसको फर्मुला हुन्छ, एच भनेको हाइपोटेनस, त्यसो भए के गरौँ, फर्मुला के हुन्छ? P square plus B square under root भित्र एच इक्वल टु के भयो त? Now Pythagoras साध्य अनुसार, पाइथागोरस थ्योरम अनुसार हैन। अब पाइथागोरस साध्य अनुसार के त फर्मुला लेखौँ, H equal to P square plus B square under root भित्र। अब अन्डर रुट भित्र भएका मान राखिदिउँ। पी भनेको 6 को स्क्वायर प्लस अनि बी भनेको 8को स्क्वायर, 6 छका 36 प्लस 8 आठा 64, 64 र 6 जोडौँ, 6 4 10, 6 3 9, 1 10, 100 भयो। अब 100लाई हामीले के गरौँ, यता रुट खण्डीकरण नगरेर डाइरेक्ट एन्सर लेखेर 10 दशम भनेर 10को स्क्वायर भनेर लेख्ने होइन। मैले भन्छु एन्सर निकाल्नु म्याथ होइन, बार बार भनिरहेको छु मैले, एन्सर निकाल्ने होइन कि रुल्स फलो गर्ने हो, स्टेपहरू स्टेप वाइज गरेपछि नम्बर आइहाल्ला नि। 4 नम्बर क्वेसन त तपाईँ स्टेप सबै उडाइदिनुहुन्छ चाहिने स्टेपभरि, अनि के भन्नुहुन्छ पछि नम्बर आएन भन्नुहुन्छ, 2 नम्बर किन हालिदिनु भयो सरले भन्नुहुन्छ। तपाईँले 2 नम्बर होइन, तपाईँले 10 लाइन गायब गरिदिनुहुन्छ अनि हिसाब गरेर मात्र हुन्छ। र हिसाब कसरी गरेको हो भन्ने कुरा मेन फोकस हो है। पैसा त कमाइयो, तपाईँसँग पकेटमा त पैसा आयो, तर कसरी आएको भन्ने कुरा मेन क्वेसन हो है। तपाईँसँग पैसा हुनु ठुलो कुरा होइन, तपाईँसँग पैसा कसरी आएको भन्ने कुरा ठुलो कुरा हो। त्यसैले एन्सर ठुलो कुरा होइन, एन्सर कसरी निकाल्नु भएको प्रोसेस हो, प्रोसेस मोस्ट इम्पोर्टेन्ट हो। अहिले मान्छेहरूको सबभन्दा खराब भनेको के प्रोसेस खराब भइसक्यो, पैसा कमाउने प्रोसेस खराब भइसक्यो, एन्सर निकाल्ने प्रोसेस खराब भइसक्यो। सर यो चाहिन्न सर, यसरी होइन यसरी निकाल्यो भने हुन्छ भन्नुहुन्छ तपाईँहरू होइन। अब हेरौँ है, 100 छ नि, 100लाई यता रुट खण्डीकरण गर्नुपर्छ। रुट खण्डीकरण गर्दाखेरि 100 सबभन्दा पहिला रुट सङ्ख्याहरू के 2 3 5 7 यतिमै मिलिहाल्छन् प्रायः होइन। अब दुईले पहिला दुईले जान्छ कि दुईले जोड सङ्ख्यालाई जान्छ, 100को जोडा बन्छ, त्यसले दुईसँग दुई दुई पचासम 100, फेरि 0 0 2 4 6 8 भएपछि जोड सङ्ख्या हुने थाहा हुन्छ, दुईले फेरि 25सम्म गयो। अब फेरि 5 25 भनेको अघि भर्खरको कपी राइट गरिदिएँ, कपी पेस्ट, 25 भनेको 5 पञ्चे 25, 5 भनेको रुट सङ्ख्या हो कि नै चेक गर्नुहोस् हो, तर यदि 3ले जान्थ्यो भने 3ले गर्नुपर्छ पहिला, 2ले गयो 2 पछि 3मा चेक गर्ने हो, 3ले गएको नम्बरलाई तपाईँले 5ले गर्न पाउनुहुन्न, पहिला 3 के पहिला 2ले, जहिले पनि 2 कहाँ पुग्ने, 2ले सकेन 3 कहाँ जाने, 3बाट भएन भने 5 कहाँ जाने, 5ले गएन भने 7 कहाँ जान्छ, यसरी जाने हो। सिधै डाइरेक्ट फटाफट 100लाई सिधै सर 100लाई 10 दशम 100 लेखिदिनु सर, 10 इन्टु 10 नगर्नुहोस् है, 10 100 लेख्नुभयो, 10 10 गर्नु सर, 10को स्क्वायर भएको एन्सर निकाल्नु सर भन्ने होइन, त्यसरी गर्ने होइन। रुल्स हामीले सिकेर आएका छौँ, त्यो गर्ने कक्षा आउला, अलि माथिल्लो कक्षामा गएर गर्नु होला, पहिला त बेसिक फन्डामेन्टल त सही सिक्नु पऱ्यो होइन। नम्बर मात्र ल्याउने र रुल्स सबै बिर्सेर गएपछि म्याथको अर्थ के? ल 100को हामी 100को भित्र हामी के के लेख्नु पऱ्यो? अब त्यो हामीले रुट खण्डीकरण गर्दा के के आएको थियो? 2 फेरि 2 फेरि 5 फेरि 5, रुटभित्र स्क्वायर रुटभित्र 2 इन्टु 2 इन्टु 5 इन्टु 5। यो कक्षा 8को क्लास भएको लागि यस्ता कुराहरू अझै फलो गर्नुपर्छ तपाईँले, सानो सानो कुराहरू पनि हेर्नु होला। 2 र 2, 2को जोडा दुई दुईवटाको जोडा गराउनुहोस्, दुईवटा जोडा हुने बित्तिकै एउटा बाहिर आयो, 2 बाहिर आयो, फेरि इन्टु दुईवटा 5 भएकोले एउटा 5 आयो बाहिर, अनि के भयो त 10 भयो। 10 के छ? इन्च छ, इन्च लेख्नु, INCH inch लेख्नुहोस्। अब यो के निक्ल्यो? एक्सको मान निक्ल्यो, एक्स बराबर के भयो त 10 इन्च आयो। यसरी हामीले यसको हिसाब यसको आन्सर निकाल्ने गर्छौँ। अब अन्तिम प्रश्न छ, अन्तिम प्रश्न छ आजको लागि। अन्तिम प्रश्न झ नम्बर, झरको नमानिकन झ नम्बरतिर जाउँ। घरबाट हिसाब गरिराख्नु भएको थियो, अब झ नम्बरमा झरको नमानिकन फेरि अर्को क्वेसन गराउँ सरले नभनिकन झ नम्बरको चित्र बनाउनुहोस् विद्यार्थी मित्र। जाउँ झ नम्बरतिर जाऊँ। ल हेरौँ है, झ नम्बरमा एउटा 24 छ, 24 सिएम दिएको छ, 24 सिएम दिएको छ, यता 7 सिएम दिएको छ, अनि अगाडितिर एक्स दिएको छ। तपाईँ किताब भएपछि मात्र बुझ्नु नि हो, फेरि किताब नहेरेर कन कता अगाडि कता पछाडि भन्नुहुन्छ सर केही बुझेन नभन्नु होला, किताब साइडमा राख्नुहोस्, त्यसपछि भन्नुभयो भने म ओके सुन्न तयार छु, तर आफूले किताब नराख्ने र बुझ्ने प्रयास नगर्नु होला, त्यसरी त्यो सम्भव छैन। त्यो भनेको साइकल चलाउन त सिक्छु, बाइक चलाउन त सिक्छु सर, तर मसँग साइकल पनि छैन बाइक पनि छैन भने जस्तो हो। ल अब हामीले के गरौँ, याज भनेको लेखिदिउँ, एच भनेको कति हो? एक्स हो हामीलाई 90को अगाडि। त्यसै पी भनेको के त कुनैलाई मानिदिउँ, 7लाई मानिदिए भइगयो, बी भनेको 24लाई मानिदिए भइगयो। अब याजको फर्मुला के हुन्छ हेर्नुहोस् त, याजको फर्मुला त अहिले भर्खर लेखेका थियौँ, P square plus B square हो। त्यसो भए त्यो भित्र लेखिदिनुहोस्, पी भनेको 7को स्क्वायर, बी भनेको 24को स्क्वायर।
त्यो भनेको 7 को स्क्वायर 49, 49, अनि प्लस 24 को स्क्वायर 4 चौको 16 भनेपछि 576, 576। अब दुईटालाई जोड्दा कति भयो? 625। 625को के गर्नुहोस्? रुट खण्डीकरण गर्नुहोस्, रुट खण्डीकरण गर्नुहोस्। कति आउँछ हेर्नुहोस्, 5 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5, के के हुन्छ? रुट खण्डीकरण गर्नुहोस्। त्यो साइडमा नदेखाएर तपाईँले डाइरेक्ट रुटमा सिधै 25 एन्सर लेखेको नम्बर पाइँदैन। अनि भन्नुहुन्छ फेरि 2 नम्बर मेरो कहाँ गयो, आधा नम्बर खोज्नुहुन्छ, आधा नम्बर गइगयो, तपाईँले नम्बर खानुभयो, उता स्टेप खानुभयो, सरले नम्बर खाइदिनु भयो। त्यसैले तपाईँ पनि फलो गर्नुहोस्, यो रुल्सहरू फलो गर्नुहोस्। प्राइम फ्याक्टराइजेसन साइडमा बनाउनुहोस् होइन, 625को बनाउनुहोस्, 5ले गयो कि 2ले गयो कि 3ले गयो कि, पहिला 2 अनि 3, त्यसपछि 5मा जानुहोस्। यसरी यो हिसाब गर्नुहोला तपाईँले। मैले बाँकी क्वेसन छोडिदिएँ किनकि समय बेल बज्ने बेला भइसक्यो भने जस्तो समय सक्यो र बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँले आज 1 नम्बरका बचेका क्वेसन, बचे कुचेका भन्छ नि, बचेका क्वेसनहरू ख ग यी बाँकी क्वेसनहरू गर्नुहोला अनि एन्सर हेर्नुहोला। यो आज हामीले पाइथागोरसको रुल्सको बारेमा पढ्यौँ। आजको कक्षा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको आशा गर्दै आजको लागि अभिभावकलाई विशेष विशेष धन्यवाद, विद्यार्थीलाई पनि विशेष धन्यवाद, टेक्निसियन मित्र धीरेन्द्रलाई पनि विशेष धन्यवाद दिँदै म नेत्र सर, तपाईँको नेत्र सर आज बिदा हुन्छु। भोलि फेरि आउँछु। हवस् त, नमस्कार।
आदरणीय श्रोता, तपाईँले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईँले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।